ठुलो मात्रामा पर्यटक भित्रिने अनि हजारौं युवाहरू प्रत्येक दिन वैदेशिक यात्रामा जाने र आउने क्रम भइरहेको छ। हाम्रो देशको वायु सेवा भने घाटामा चलिरहेको छ। घाटालाई उकास्नु पर्यो भनेर दुईवटा वाइड बडी जहाज किन्ने योजना पनि बनाउँछन्। अब असली खेल यहाँबाट सुरु हुन्छ। 2072 जेठ 14 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा रहेको मन्त्री परिषदले सुगत रत्न कंसकारलाई नेपाल एयरलाइन्सको म्यानेजिङ डाइरेक्टरको रूपमा नियुक्त गरिदिन्छन्। सबैभन्दा ठुलो गल्ती यहाँ नै हुन्छ। यो नाम सम्झिरहनुहोला, उहाँको नाम र भूमिका पुनः पुनः दोहोरिरहन्छ, सुगत रत्न कंसकार। तपाईँको मनमा कंसकार को हुन् भन्ने कुरा पक्कै पनि खेलिरहेको हुनसक्छ। नआत्तिनुहोस्, उनको म छोटो परिचय दिन्छु। 2067 सालमा एयरबसका दुई न्यारो बडी जहाज किनेको त पक्कै पनि थाहा पाउनुभयो होला, नपाएको भए पनि अब थाहा पाइसक्नुभयो। 2067 सालमा दुईवटा न्यारो बडी जहाज किनेका थिए। यहाँ मैले वाइड बडी भनेको छैन नि, मैले न्यारो बडी भनेको छु। वाइड बडी किन्नुभन्दा पहिले नै न्यारो बडी दुईवटा किनिएको थियो। उनी यानि कि कंसकार यही न्यारो बडी खरिद प्रक्रियामा जेल चलान भएका व्यक्ति थिए। यसरी आरोप लागिसकेको व्यक्ति पुनः उही कुर्सीमा उही कम्पनीमा एमडी भएर आइपुग्छन्। यसरी आरोपित व्यक्ति पुनः पुनः आउनुलाई कतिको जायज ठान्नुहुन्छ? तपाईँको लागेको विचार चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु है त। उनी एमडी भएको 6 महिना नबित्दै सुशील कोइरालाको सरकार ढल्छ अनि सरकार बन्छ केपी शर्मा ओलीको। सरकार परिवर्तन भएसँगै एमडी परिवर्तन हुने मेरो देशमा यसपालि भने यस्तो हुँदैन। खै के जादु थियो कंसकरमा, ओलीलाई पनि आफ्नो जालमा पार्न सफल हुन्छन्। अझ भनौँ त ओली सरकारले कंसकरलाई सहयोग गर्न थाल्छन्। 2072 पुस 17 गते यानि कि कंसकर एमडी भएको 7 महिनापछि र केपी ओली सरकारमा गएको लगभग 2.5 महिना भइसकेको थियो। घाटामा गइरहेको नेपाल एयरलाइन्सले दुईवटा वाइड बडी जहाज किन्ने भनेर योजना पनि बनाउँछन्, यानि कि योजना पारित नै गर्छन्। त्यसपछि भने चारैतिर विरोध सुरु हुन्छ। कंसकरले अस्ट्रेलिया युरोप सिधा उडान गर्न सकिन्छ भनेर आश्वासन दिन्छन् अनि हामीले भने पत्ताइदिन्छौँ। जबकि नेपाल वायु सेवा कम्पनीलाई युरोपियन कन्ट्रीले सन् 2013 देखि नै उडान गर्न प्रतिबन्ध लगाएको थियो। यस्तो अवस्थामा पनि भए नभएको गफ पिटेर दुईवटा वाइड बडी किन्न अग्रसर हुन्छन्। 2073 जेठ 15 गते तत्कालीन अर्थमन्त्री विष्णु पौडेलद्वारा जहाज किन्न घोषणा नै हुन्छ। लगभग 10वटा कम्पनीले टेन्डर पनि हाल्छन्, तर टेन्डर पर्छ एएआर कम्पनीलाई। यो कम्पनीलाई टेन्डर पर्नुमा पनि ठुलो रहस्य छ। एएआर कम्पनी जोडिसकेपछि छुटाउन नहुने नाम हो दीपक शर्मा। दीपक शर्मा भनेको उनी एएआर कम्पनीको नेपालबाट रहेको एजेन्ट हुन्। अझ भनौँ जहाज किन्दाखेरि मुख्य भूमिका खेलेका एजेन्ट भनेर चिनौँ उहाँलाई। नेपालतिरको चाँजो पाँचो मिलाउने कंसकर अनि बाहिरी कम्पनीसँग हातेमालो गर्ने चाहिँ दीपक शर्मा। अझ भनौँ त दीपक शर्मा एउटा बलियो खम्बा बनेर बिचमा उभिएका थिए। एउटा रहस्य के छ भने एएआर कम्पनीलाई नै टेन्डर किन पर्यो, यो कुरा चाहिँ मनमा खेलिरहेको छ। भएको के हुन्छ भने टेन्डर खुलाउनुभन्दा पहिले नै कागजमा प्रष्ट रूपमा नखुलाई टेन्डर आह्वान गरिन्छ र यसरी एएआर कम्पनीलाई टेन्डर पनि पर्छ। एएआर कम्पनीसँग जहाज खरिद गर्दा अन्य धेरै कम्पनीहरू बिचमा निर्माण हुन्छन् अथवा अन्य कम्पनीको बिचमा भूमिका बाँधिन्छ। प्रत्यक्ष रूपमा लगभग 5वटा कम्पनी समावेश भएको पाइन्छ। यी कम्पनीहरू त्यसै भने निर्माण गरिएको होइन, नीतिगत भ्रष्टाचार गर्नकै लागि भनेर 101 कम्पनीहरू पैदा गरिन्छ। प्रत्यक्ष सहभागी 3 कम्पनी र अप्रत्यक्ष रूपमा 2वटा कम्पनी उत्पादन गरिन्छ। 2073 साल माघ 13 गते अमेरिकी कम्पनी एएआर, जसको हामी कुरा गर्दैछौँ, एउटा एएआर कम्पनी भयो जसको अघि नैदेखिबाट कुरा गरिरहेका छौँ, र अर्को भनेको पोर्चुगलको कम्पनी हाइफ्लाई हुन्छ अनि अर्को भनेको जर्मनको एबिएस क्यापिटलसँग जहाज किन्ने सम्झौता हुन्छ। तीनवटा कम्पनीहरू जहाज सम्झौता गर्न वा जहाज किन्नमा सहभागी हुन्छन्। यहाँ जर्मन एबिएस क्यापिटल भने पहिले नै दाग लागिसकेको कम्पनी थियो, त्यो पनि हामीले जान्न आवश्यक छ। यानि कि योभन्दा पहिले नै अन्य जहाज खरिद प्रक्रियामा घोटालामा परिसकेको कम्पनी थियो एबिएस क्यापिटल। त्यति राम्रो कम्पनी भने थिएन यो। तर यहाँ हाइफ्लाई भन्ने कम्पनी चाहिँ नयाँ कम्पनीको रूपमा दर्ता गरिन्छ।
तर यो दुईटै कम्पनीलाई ह्यान्डलिङ चाहिँ कसले गर्छ भने एआर कम्पनी, जुन कम्पनीसँग सम्झौता भएको थियो त्यो कम्पनीले चाहिँ ह्यान्डलिङ गर्छ। अझ भनौँ त एआर कम्पनीको दुईवटा शाखा हुन् भनेर बुझ्दा पनि हुन्छ। डाइरेक्ट जहाज निर्माण कम्पनी एयरबससँग सम्झौता नगरी अन्य कम्पनीहरूसँग सम्झौता गरिन्छ। सजिलै प्रमाणहरू भेट्न नसकियोस् या प्रमाणहरू लुकाउन सकियोस् भन्ने आधारले यसरी यो जालजेल बनाइरहेको छ यो कम्पनीहरू खरिद गर्दाखेरि। मैले अघि माथि भनिसकेको छु, जबकि केही समय अगाडि न्यारो बडी खरिद गर्दा उत्पादन कम्पनी एयरबससँगै डाइरेक्ट खरिद गरिएको थियो। वाइट बडी खरिद गर्दा भने बिचमा अन्य धेरै कम्पनीहरूलाई समावेश गरिन्छ। अझ रहस्यमय र चकित कुरा त के हुन्छ भने योभन्दा पहिले नै न्यारो बडी खरिदमा एयरबसलाई घुस दिएको आरोप थियो। त्यही आरोप लागिसकेको भएर एयरबसले चाहिँ गेम खेलेको सहजै बुझ्न सकिन्छ। यहाँ एयरबस र कंसकरको न्यारो बडी किनबेचबाट नै राम्रो चिनजान भएको हुन्छ। अब चाहिएको थियो त मात्र पैसा, त्यो पनि 24 अरब। 24 अरब ऋण लिएर वाइट बडी जहाज किन्ने निर्णय गर्छन्। यति धेरै रकम निगमले पहिलोपटक ऋण लिएर काम गर्दै थियो। ऋण दिन भने कोही पनि तयार हुँदैनन्, सबैले आनाकानी गरिरहन्छन्, नगरून् पनि कसरी। विगत लामो समयदेखिबाट घाटामा गइरहेको निगम, त्यसमाथि पहिले नै भ्रष्टाचारमा मुसिएर जेल परेका एमडी, यस्ता व्यक्तिले सञ्चालन गरिरहेको संस्थालाई ऋण दिन को पो राजी हुन्छ? नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोष, जुन तपाईँ हामीले जम्मा गरेको पैसा हुन्छ, योबाट ऋण माग्न सुरु गर्छन्, ऋण माग्न थाल्छन्। अब भने 2073 सालमा प्रचण्डको सरकार आउँछ। यही सरकारले ऋण दिन आग्रह पनि गर्छ। हुन पनि कस्तो जादु थियो, जो आए पनि एमडी कंसकर नै भइरहन्थे। काङ्ग्रेस, एमाले, माओवादी सबैलाई ठाउँ दिएकै थिए। अब भने प्रचण्डले सरकार नै जवानी बसेर ऋण दिन आग्रह गर्छन् वा प्रेसर गर्छन्। अब सरकार नै जवानी बसिसकेपछि ऋण पनि कसरी नदियोस्। 2073 फागुन 4 गते 10 लाख अमेरिकी डलर बैना पनि हुन्छ अनि चैत 25 गते खरिद प्रक्रिया सम्पन्न हुन्छ। 2074 को असार 1 गते पहिलो किस्ता बापत 6 करोड 90 लाख डलर भुक्तानी पनि गरिन्छ। 2075 असार 14मा पहिलो जहाज नेपाल आउँछ, तर यो जहाजसँगै भ्रष्टाचारको थुप्रोहरू पनि नेपाल आउन सुरु हुन्छ। 2075 को साउन 4 गते अन्तिम किस्ता 6 करोड 21 लाख पनि भुक्तानी गरिन्छ अनि साउन 10 गते दोस्रो विमान पनि नेपाल आइपुग्छ। लगभग 24 अरब खर्च गरेर दुईवटा वाइट बडी जहाज नेपाल आइपुग्छन्। जहाज नेपाल आइपुगेको 2 महिनापछि भ्रष्टाचार भएको भनेर अख्तियारले छानबिन पनि सुरु गर्छ। अदालतले 1 अरब 47 करोड रुपियाँ भ्रष्टाचार भएको ठहर पनि गर्छ। अब जानौँ कहाँ कहाँ र कसरी र को को मिलेर भ्रष्टाचार गरेका हुन्छन् भनेर उनीहरूको भ्रष्टाचारको प्लानिङबारे। वायु सेवा निगमले एयरबस कम्पनीबाट सिधै जहाज नकिनेर बिचमा अन्य कम्पनीसँग सहकार्य गर्नु नै उनीहरूको भ्रष्टाचारीको पहिलो स्टेप थियो भनेर सजिलै बुझ्न सकिन्छ, जो कहिले पनि बुझ्न सक्छ। अर्को गल्ती भने सेकेन्ड ह्यान्ड जहाज किन्ने भनेर कागजपत्र भने नयाँ जहाजको बनाउँछन्। तोकिएको समयमा जहाज नकिनेर लराङ लुरुङ गरी समय लम्ब्याएर एजेन्ट मार्फत जहाज किन्न पुर्याउँछन्। उनीहरूको अर्को चलाखी भने यहाँ हुन्छ, टेन्डर आह्वान गर्दा टेन्डर भने एउटा कम्पनीले पार्छ अनि टेन्डर पारिसकेपछि सम्झौता गर्न भने अर्को कम्पनी आउँछ अनि जहाज खरिद गर्ने काम भने अर्को कम्पनीले गर्छ। फेरि जुन कम्पनी जहाज किनिसकेपछि नक्कली रहेको पनि साबित हुन्छ। अर्को दिमाग भने यिनीहरूले यहाँ लगाउँछन्, 242 टन भनेर किनिएको जहाज जसको भुक्तानी पनि 242 टनकै गरिएको हुन्छ, तर जहाज ल्याउँदा भने 230 टनको मात्र ल्याइन्छ। यहाँ फरक के पर्छ भने जहाज खरिद गर्दा जहाज क्षमता र टन अनुसार जहाजको मूल्य चाहिँ फरक पर्न जान्छ। यानि कि 242 टनको जहाज ल्याएको भए अलिकति महँगो पर्थ्यो, त्योभन्दा सानो यानि कि 230 टनको जहाज ल्याएको भएर मूल्य पनि अलिक कम पर्न जान्छ। यो सबै बाहिर आएपछि जताततै सांसददेखि सामाजिक सञ्जाल र चर्को विरोध हुन सुरु हुन्छ। त्यसपछि भने अख्तियारले छानबिन सुरु गर्छ। मङ्सिरमा सांसदले लेखा समितिबाट पनि अनुसन्धान सुरु गर्छन्। उक्त समितिले पुस 18 गते 4 अरब 35 करोड घोटाला भएको निष्कर्ष पनि निकाल्छ। त्यसपछि भने 2073 वैशाख 6 गते अख्तियारले 1 अरब 47 करोड भ्रष्टाचार भएको ठहर गर्दै पूर्व मन्त्री जीवन बहादुर शाही सहित 32 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गर्यो।
विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्य तेजनारायण सिंह राई र जितेन्द्र थापाको इजलासले वाइट बडी खरिद सम्बन्धी आंशिक ठहर गर्दै यो प्रक्रियामा जोडिएका अरूलाई सफाई दिई 10 जनालाई भ्रष्टाचारी ठहर गरिएको छ। इजलासमा निगमका तत्कालीन अध्यक्ष पर्यटन सचिव शङ्कर अधिकारी, निगमका महाप्रबन्धक सुगत रत्न कंसकर जो एमडी भएर निगम चलाइरहेका थिए, तपाईहरूलाई मैले यो नाम सुरुमा सम्झिन पनि भनेको थिएँ। उहाँहरू लगायत बोर्डका सदस्य बुद्धि सागर लामिछाने कसुर ठहरिएका छन्। तत्कालीन पर्यटन मन्त्री जीवन शाही सहित अरूले भने सफाई पाएका छन्। यता अमेरिकी अदालतले भने दुईवटा वाइट बढि जाहाज खरिद प्रक्रियाका लागि नेपालका आधिकारिकहरूलाई घुस दिएको प्रमाणित भएपछि एआर कर्प कम्पनीलाई अमेरिकी सरकारले 55 मिलियन डलर्स यानि कि 7 अरब 42 करोड रुपियाँ जरिवाना तिराएको छ। एयरबस खरिद सम्झौताको ठेक्का सम्झौता गर्न नेपाली आधिकारिकहरूलाई अमेरिकाको एआर कम्पनीले 2.5 मिलियन डलर घुस दिएको प्रमाणित भएको थियो।